सदस्यहरूलाई भत्ता दिन नपाउने भनेको थियो। त्यो सिलसिलामा चाहिँ अब के गर्ने भन्ने पाटोमा मैले यहाँका प्रबन्धकज्यूसँग चाहिँ समन्वय गर्ने क्रममा मैले के पाएँ भन्दाखेरि यो हामीले उहाँले निर्देशन गर्नुभन्दा अगाडि नै हामीले निर्णय गरेका के हुन्छ, त्यसैले चाहिँ अब स्व व्यक्तिको रूपमा चाहिँ उपस्थित भएर सहकार्य गर्नुपर्छ, आइदिनुहोस् भन्नुभएको हुनाले म उपस्थित भएँ। र अब फेरि अब निर्देशन हुँदा हुँदै पनि यसरी यो निर्देशनको उल्लङ्घन गरेर कार्यक्रम भयो भन्ने कुराहरू चाहिँ महसुस नहोस् भन्नका खातिर मैले यो कुराहरू जानकारी गराउँदै र जिल्ला बचत सङ्घलाई जुन किसिमले यहाँले प्रमुख अतिथिको रूपमा चाहिँ सहकार्य गर्ने जुन अवसर दिनुभयो र यहाँ आएर जुन दुई शब्द बोल्ने जुन मौका पनि दिनुभयो, त्यसको लागि म ओमकार सर लगायत सञ्चालक परिवारप्रति नै म हृदयदेखि हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु र स्वेच्छा बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको सफलताको म कामना पनि गर्न चाहन्छु। पाइलामा पाइला यसरी चालौँ साथीहरू, पाइलामा पाइला यसरी चालौँ साथीहरू, जुन पाइलाको निशानको छाप बनोस्। पाइलामा पाइला यसरी चालौँ साथीहरू, जुन पाइलाको निशानको छाप बनोस्। काम यस्तो गरौँ साथीहरू, काम यस्तो गरौँ साथीहरू, जुन कामले आफ्नो परिचय ताजा राखोस्। जीवन यसरी जिउँ साथीहरू, सबैले तारिफ गरोस्, सबैले प्रशंसा गरोस्। त्यो हो लाइफ, त्यो हो जीवन। यसरी नै आगामी दिनहरूमा आफ्नो जीवनप्रति सजग भएर सहकार्य गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र मैले धेरैवटा कार्यक्रमहरूमा मैले के भन्ने गरेको छु भन्दाखेरि हाम्रो सहकारी अभियानले जुन किसिमले गतिविधित्व गरिरहेको छ, सहकारीले के गरिरहेको छ भन्दाखेरि पुँजी निर्माण गर्नलाई, बचत परिचालन तथा ऋण लगानी गर्नलाई, रोजगार सिर्जना गर्नलाई, जीविकोपार्जन गर्नलाई, उद्यमशीलता विकास गर्न, नेतृत्व विकास गर्न र सदस्यहरू हितको लागि आर्थिक, सामाजिक, सांस्कृतिक कार्यकलापहरू तर्जुमा गरेर सञ्चालन गर्नको लागि सहकारी अभियानले निकै नै ठुलो टेवा पुर्याएको छ भन्ने कुराहरू यहाँहरू प्रश्न ल्याएको थिएँ। यहाँहरूले मनन पनि गरिराख्नु भएको छ होला भन्ने मलाई लाग्छ। तर त्यही सिलसिलामा मैले के भन्ने गरेको छु भन्दाखेरि बजारमा काम, खल्तीमा दाम र समाजमा नाम हाम्रो यो सहकारी अभियानले दिएको छ भनेर गर्वका साथ भन्ने गरेको थिएँ। तर अहिले कता कता हामीले सहकारी अभियानका साथीहरू भन्नलाई पनि डराउनु पर्ने अवस्थाहरू छ। म सहकारी अभियानको भन्नलाई पनि, परिचय दिनलाई पनि डराउनु पर्ने सिर्जना भएको छ। अघि नै केशव सरले वक्तव्य गर्ने क्रममा यो हाम्रो सहर बजारतिर चाहिँ धेरैवटा सहकारी संस्थाहरू बिग्रिरहेको छ, के हो त्यो भन्ने कुराहरू पनि गर्नुभएको थियो। यथार्थ सही नै भन्नुभएको छ। बजारमुखी संस्थाहरूमा धेरै नै समस्याहरू आएको छ। त्यहाँ किन समस्या आयो त भन्दाखेरि, कसरी समस्या आयो भन्दाखेरि समस्या त हामीले धेरै कुराहरू समस्याहरू भोगेका छौँ। जस्तै अब हामीले विगतका वर्षहरूमा इतिहास पढेका कुराहरू अहिले हाम्रो जीवनमा भोगेका छौँ। भूकम्प, ठुलो भूकम्प पनि हाम्रो जीवनमा भोग्यौँ, ठुलो ठुलो महामारी आएको थियो है भन्ने सुन्थ्यौँ, हामीले पनि भोग्यौँ, होइन? अब यी कोरोनाबाट भनौँ, होइन, अब जस्तै समस्याबाट भूकम्प, नाकाबन्दी, आर्थिक मन्दी, विभिन्न किसिमका समस्याहरूले हामीले बिहोरेकै छ। त्यो बिहोरेको समस्याको कारणले मात्र नभइकन पनि समस्या, अर्को समस्याहरू के आएको छ भन्दाखेरि सहकारी किन कसरी डुब्यो भन्दाखेरि सञ्चालकहरूको बढी मात्रामा ऋण लिएको कारणले, सञ्चालकहरूलाई अब कर्मचारीहरूले घर सुधाउन नसकेको अवस्था, होइन, सञ्चालकले समयमा ऋण नतिरेको कारणले बढीभन्दा बढी सञ्चालकहरूले ऋण लिएको कारणले त्यो समस्याहरू आएको छ। सञ्चालक बिचमा चाहिँ समन्वय गर्न नसकेको, झैझगडा भइरहेको अवस्थाले पनि समस्याहरू आइरहेको छ। अनि कर्मचारीहरू सञ्चालकहरूले हेर्न नसकेको कारणले कर्मचारीहरूले हिनामिना गरेको कारणले पनि समस्याहरू आएको छ। बिना ढिलो ऋण प्रवाह धेरै गरेको कारणले पनि त्यो समस्याहरू आएको छ। लेखा सुदृढ छैन समन्वय समिति, अब जस्तै उहाँहरूको निष्क्रियताले आफ्नो जिम्मेवारी दायित्व कर्तव्य पुरा नगरेको कारणले पनि ती समस्या आएको छ। तर स्वेच्छा सातकोशमा जुन लेखा समितिले चुस्त र दुरुस्त तरिकाले चाहिँ समन्वय सहकार्य गरिरहेको पाएको छु, त्यसको लागि लेखा समितिप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र भावीका दिनहरूमा पनि यसरी नै समन्वय सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र होडबाजीमा बोनस खुवाउने, होडबाजीमा बोनस खुवाउने भन्दाखेरि फलानु सरकारले त यसरी 15% खाएको छ, हामीले त यो 12% पनि खुवाएन भने त हामीलाई त फेरि बचत त भोलि संस्थाहरूमा आउँदैन, सदस्यहरू त हामीसँग कारोबार गर्दैन, त्यसैले हामीले जसरी पनि 12 त खुवाउनै पर्छ। त्यो होडबाजीमा अर्कोले 15 खुवाएछ, हामीले 12 त खुवाउनै पर्छ।
हामीले त नपाए त हामी कहाँ कारोबारै गरेन। यी यावत कुराले गर्दाखेरि नभएको आम्दानी आम्दानी जनाएर कर तिरेर त्यो कर त्यो लाभांश दिएको भारले पनि समस्याहरू आएको हामीले महसुस गरेका छौँ। बढी मात्रामा घर जग्गामा लगानी गरेको कारणले पनि समस्याहरू आएको छ। अनि संस्था संस्था बिचमा चाहिँ कारोबार गरेको कारणले पनि त्यो समस्याहरू आएको हामीले महसुस गरेका छौँ। र नीति विधि कार्यविधि भनेको किरिङ चराको नाम हो। हामीलाई त पैसा ल्याउनु छ, पैसा बेच्नु छ भन्ने खालका ती कारोबार गरेका संस्थाहरूमा समस्या आएको यहाँहरूलाई जानकारी गराउँदै, नियमन गर्ने संस्थाहरू अब कमी कमजोरी भएको कारणले अब जस्तै सरकारले ती कुराहरूलाई चाहिँ निर्देशनात्मक दिने निकायको चाहिँ कमजोरी भएको कारणले पनि त्यो समस्याहरू आएको हामीले महसुस गरेका छौँ। र त्यो समस्याहरूलाई समाधान गर्नको लागि अहिले हाम्रो जिल्ला बचत सङ्घको एउटा जिम्मेवारी र दायित्व सम्झेर हामीले पहल र समन्वय गर्ने कामहरू पनि गर्दै आएका थियौँ। र अब त्यो समस्या कसरी निराकरण गर्न सकिन्छ त भन्ने पाटोमा नगरपालिकाको अहिले अभिभावकत्व निर्वाह गर्ने एउटा पालिका भएको नाताले हामीले नगरपालिकासँग, बनेपा नगरपालिकासँग समन्वय गऱ्यौँ। बनेपामा यस्ता संस्थाहरू समस्याग्रस्त भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँ हामी यसरी मुखदर्शी भएर त बसेर समस्या टर्दैन। त्यसैले अब हामीले के गर्नुपर्छ भन्ने पाटोमा चाहिँ हामीले समन्वय गर्ने बाटोमा अनि त्यहाँका सहकारी विभागका प्रमुखसँग चाहिँ सहकार्य भयो, यो मिटिङ भयो, छलफल भएपछि अब के गर्ने सर भनेर समन्वय गरे पश्चात अब हामीले उनीहरूलाई चाहिँ एउटा समन्वय गर्ने, उनीहरूलाई चाहिँ अब संस्थामा गएर चाहिँ उनीहरूको के कस्तो भइरहेको छ भन्ने कुराहरूमा चाहिँ हामीले खोतल्ने भन्ने बाटोमा चाहिँ एउटा विज्ञ टोलीहरूको चाहिँ समन्वय गरेर अगाडि बढाउनुपर्छ। र त्यस सिलसिलामा उनीहरूलाई कुन गतिमा गइरहेछ उनीहरूलाई निर्देशनात्मक रूपमा चाहिँ एउटा सहकारीको सहजीकरण पनि गराउनुपर्छ भन्ने बाटोमा हामीले लाग्यौँ र एउटा विज्ञ टोली खडा गरेर चाहिँ हामीले त्यहाँनिर सहकार्य गर्ने वातावरण पनि बनायौँ। र त्यहाँबाट जुन किसिमले 100वटा संस्थाहरू बनेपामा आबद्ध भएका, नगरमा भएका संस्था 100वटामा चाहिँ अनुगमन र निरीक्षण गरेर आएका सङ्कलन गरेको त्यो बुँदाहरूबाट चाहिँ प्रत्येक संस्थाहरूलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि उहाँहरूकै सञ्चालक टिमहरूलाई राखेर चाहिँ अब तपाईँहरूको संस्था यो गतिमा छ, यसरी गएन भने तपाईँहरूको संस्था साईमा जान सक्छ है भन्ने कुराहरू चाहिँ अब यसरी जानै पर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई घचघच्याएर समन्वय गर्ने वातावरण पनि हामीले तर्जुमा गरेर कार्यक्रम पनि गऱ्यौँ। र 300 जतिजना सदस्यहरूलाई हामीले निःशुल्क रूपमा हामीले नगरपालिका र हामी मिलेर सहकार्य पनि गरेको जानकारी यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै फेरि अर्को समस्या के आयो भन्दाखेरि समस्या अझ पनि टरेको छैन, तर बनेपा नगरपालिकामा 14वटा वडाहरू छ। तर 14वटा वडामा चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ जुन किसिमको समस्या कहाँबाट आयो भन्दाखेरि ऋणलाई असुल्ने क्रममा समन्वय गर्न नसकेको कारणले गर्दाखेरि समस्या पनि आएको छ। अब त्यो समस्या निराकरण गर्नको लागि अब जस्तै वडाका जुन अध्यक्षज्यूहरू सचिवज्यूहरूले पनि समन्वय नगर्ने, तपाईँहरूले ऋण दिँदाखेरि हामीले सोधेर दिया हो र तपाईँहरूको आफ्नो जिम्मेवारी हो, हामीले किन तपाईँहरूलाई साथ दिने, यी यावत कुराहरू मिल नखाने किसिमको तर्क वितर्कले गर्दाखेरि पनि साथ नपाएको कारणले त्यो समस्याहरू आएको छ। अनि त्यो समस्या आएको कारणले फेरि बनेपा नगरपालिकासँग समन्वय गरेर 14 वडाका वडा अध्यक्ष र सचिवहरूलाई पनि एउटा कार्यशाला गोष्ठी तर्जुमा गरेर आगामी दिनमा अभियानमा परेका समस्यामाथि समन्वय गरिदिनको लागि आग्रह अनुरोध गरेर पनि सहकार्य गर्यौँ। र हिजै मात्रको कुरा पनि 14 नम्बर वडाको एउटा हाम्रो जिल्ला बचत सङ्घले लिलाम गरेर लिनुपर्ने थियो। अब त्यो लिलाम गरेर लिने क्रममा अब त्यहाँनिर एउटा प्रतिनिधित्व अब ल्याउनुपर्छ भनेर नीतिमा छ। अब त्यहाँनिर हामी पत्र पठाउँदाखेरि हाम्रो पत्रै बुझेन, अझ पनि हेर्नुहोस् है, पत्रै नबुझेपछि प्रतिनिधि पठाउने कुरै भएन। अनि वडा अध्यक्षज्यूलाई मैले डाइरेक्टली सोधेँ, अध्यक्षज्यू हामीलाई त यो समस्या आउने भयो, हाम्रो यत्रो मिहिनेत पश्चात चाहिँ अब हामी लिलामी बिक्री गरेर हाम्रो नाममा नामाकरण गर्दैछौँ, तपाईँले त्यति पनि साथ नदिने हो र भनेर भन्ने क्रममा के भन्नुभयो भन्दाखेरि अब त्यहाँ आउने मान्छे नै छैन, अब यो बुझेर सहकार्य गर्ने वातावरण पनि भएन, अब अरू अरू निकायहरूले त तपाईँको अब हामीले नबोलाइकन चाहिँ गरिराख्नु भएको छ, तपाईँहरूले गर्नु न, उहाँको जवाफ त्यो भयो क्या। भन्दाखेरि अब यहाँको निकायहरूसँग यहाँहरूले कसरी समन्वय सहकार्य गरिराख्नु भएको छ, यदि अब यहाँ पनि सहयोग नपाएको छ भने हामी त्यही किसिमको वातावरण बनाएर हामी माथिल्लो निकायबाट चाहिँ एउटा निर्देशनात्मक तरिकाले सहकार्य गर्ने वातावरण चाहिँ सृजना गर्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो किसिमको समस्या सबैतिर हामीका मात्र होइन, सबैतिर भएको होला। र त्यो समस्याले गर्दाखेरि अहिले सहकारी अभियानमा चाहिँ झन् समस्यामाथि समस्याहरू आइरहेको हामीले महसुस गरेका छौँ। साथीहरू, अब यो समस्याकै क्रममा चाहिँ अब त्यो समस्यालाई चाहिँ कसरी निराकरण गर्ने भन्ने पाटोमा चाहिँ एउटा वातावरण चाहिँ हामीले के बनायौँ भन्दाखेरि अहिले मेरो अवजन अहिले जिल्ला बचत सङ्घमा अहिले अध्यक्षता ग्रहण गरेको 2 वर्ष भयो। त्योभन्दा पहिला म सचिव नै थिएँ। अब अध्यक्षको जुन कार्यकाल गरिसके पश्चात जुन समस्याहरू आयो त्यो समस्यालाई निराकरण गर्नलाई एउटा टिमवर्क गर्नलाई मैले के पनि अपनत्व गरेँ भन्दाखेरि अब एउटा हाम्रो यो प्रदेशमै भएको सङ्घहरूसँग चाहिँ एउटा एकरूपता र समन्वय सहकार्य गरेर जानुपर्छ भनेर हामीले एउटा सञ्जाल, हामीले अध्यक्षहरूको एउटा समन्वय समिति सञ्जालको एउटा निर्माण गऱ्यौँ। त्यो सञ्जालबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि अब यो कतै अब यो निकायहरूमा चाहिँ अलिकति समस्या आएको ठाउँमा चाहिँ सुझाव दिने क्रममा चाहिँ सहकारी समन्वय गर्ने वातावरणमा चाहिँ हामीले त्यहाँ निवेदन विज्ञप्ति प्रकाशन गर्ने अनि अनुरोध गर्ने क्रियाकलापहरू हामीले गर्दै आयौँ। र त्यही अनुसारले अब त्यो प्रदेश सङ्घकोमा अध्यक्षले मात्र पनि समन्वय सहकार्य गरेर पावर नपुगेको जस्तो भइसकेपछि अहिले नेपाल अधिराज्यभरिकै अध्यक्षज्यूहरूसँग चाहिँ एउटा सङ्गठनात्मक सहकार्य गरेर अगाडि बढ्ने वातावरण सिर्जना भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले अध्यक्ष फोरम भनेर नामाकरण गरेर सहकार्य गऱ्यौँ। र त्यसैमा हामी भर्चुअलमा नभइकन एउटा अब वाट्सएप ग्रुपमै चाहिँ हामीले सहकार्य गरेर उहाँहरूको सल्लाह सुझाव र समर्थन लिएर चाहिँ अगाडि बढ्ने वातावरण पनि भएको छ। जुन समस्याहरू यो आएको छ त्यो समस्यामा चाहिँ संयुक्त रूपमा विज्ञप्ति पनि प्रकाशन गरेका छौँ। अनि त्यही अनुसारले चाहिँ अब महासङ्घले हेर्ने दृष्टिकोण पनि फरक भयो। अब हामीले महासङ्घले पनि समन्वय गर्नुपर्छ, नेप्सुले पनि के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई पनि हुलुटी जाग्यो। र त्यस पश्चात चाहिँ अब एउटा महासङ्घले एउटा कार्यदल पनि गठन गरेको अवस्था छ। महासङ्घले अब कसरी कार्यदल गठन गर्यो भन्दाखेरि नेप्सुका अध्यक्ष, प्रसुङका अध्यक्ष अनि महासङ्घका चाहिँ वरिष्ठ उपाध्यक्षको समन्वय र सहकार्यमा संयोजकत्वमा र अर्को दुईजना महासङ्घकै र पाँचवटा सङ्घहरूको ललितपुर, भक्तपुर, काठमाडौँ, मकवानपुर र काभ्रे गरेर पाँचवटा सङ्घहरूकै सदस्यहरूलाई समेटेर जम्मा 11 सदस्यहरूको चाहिँ कार्यदल गठन गरेको छ। र त्यो कार्यदलले हामीले के गर्यौँ भन्दाखेरि हामीले प्राधिकरणका अध्यक्षज्यू, सचिवज्यूहरूसँग भेटघाट गऱ्यौँ। हाम्रो यो पार्टीमा पनि सहकारी विभागहरू हुँदो रहेछ, सहकारी विभागका प्रमुखहरूसँग पनि गएर समन्वय सहकार्य गर्ने वातावरण सिर्जना गऱ्यौँ। अनि त्यसै गरेर हामीले मन्त्रीज्यूलाई पनि भेट्यौँ अनि गभर्नरज्यूलाई पनि भेट्यौँ। त्यसै क्रममा चाहिँ हामीले यो प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्ने वातावरण पनि सिर्जना भयो। र यो समस्यालाई समाधान गर्नको लागि यसरी हामीले छोटो अवधिमा पनि यसरी क्रियाकलापहरू गर्दै आएको छौँ र समस्याहरू छ, जताततै छ, नीतिले पनि हामीलाई निचोरेको छ, विधिले पनि हामीलाई निचोरेको छ र पनि हाम्रो सहकार्यमा सहयात्री भएर अगाडि बढिरहेको छ। यो बावजुद पनि स्वेच्छा बचत तथा ऋण सहकारीले आफ्नो जिल्लामा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा जुन तरिकाले तपाईँहरूसँग हातेमालो गरेर जुन अभियान अगाडि बढिरहेछ, साँच्चै नै यो समुदायमा मात्र नभइकन सम्पूर्ण यो विभागीय यो हाम्रो सहकारी अभियानप्रति नै उहाँहरूले तपाईँहरूले योगदान पुर्याएको हामीले महसुस गरेका छौँ। र भावीका दिनहरूमा पनि यसरी नै साथ सहयोग लिएर जुन तरिकाले तपाईँहरूले अपनत्व गरेर अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। सञ्चालकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रा यो संस्थाका भगवान भनेकै सदस्यहरू हुनुहुँदो रहेछ अध्यक्षज्यू। त्यसैले यो हाम्रो भगवान रूपी सदस्यहरूलाई चाहिँ हामीले कसरी रिझाउन सक्छौँ, समस्या के छ उनीहरूको, के गर्यो भने उहाँहरूको समस्या टर्छ भन्ने पाटोमा पनि समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। र क्रियाकलापहरू, कार्यक्रमहरू तर्जुमा गरेर गोष्ठी तथा सेमिनारहरू चाहिँ उहाँहरूकै निश्चित लिएर लक्षित लिएर चाहिँ कार्यक्रमहरू तर्जुमा गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र हामीले प्रत्येक वर्ष साधारण सभा त गर्नुहुन्छ, तर लक्ष्य निर्धारण वर्षको मात्र गरेको छ भने अब रणनीति हामीले 5 वर्षको बनाउनु होला। किन भन्दाखेरि 5 वर्षको रणनीति तपाईँ हामीले पढ्दाखेरि गाइडलाइन हेर्छौँ नि, होइन? हामीले के अप्ठ्यारो पऱ्यो भने कहाँनिर के भइरहेछ भने गाइडलाइन हेर्दा जस्तै त्यो रणनीति भनेको एउटा गाइडलाइन हुँदो रहेछ। त्यो गाइडलाइनले हामी कहाँनिर चुकिरहेका छौँ, हामी कहाँनिर पछाडि परेका छौँ, कहाँनिर अल्मलिरहेका छौँ भन्ने पाटोमा हामीलाई एउटा मार्गदर्शन दिने एउटा आधार बन्दो रहेछ। त्यसैले 5 वर्ष रणनीति तर्जुमा गरेर अगाडि बढ्नुहुनेछ। यो शिक्षा साकोषले भावीका दिनहरूमा अझ उत्तरोत्तर प्रगति गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथीहरूलाई, सदस्यहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो संस्था हाम्रो हो र हाम्रो संस्था राम्रो बनाउन सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो भनेको तपाईँहरूको हो। तपाईँहरूले यदि कारोबार नै गरिदिनु भएन, तपाईँहरूले यो संस्थाप्रति साँच्चै नै विश्वासै गरिदिनु भएन भने तपाईँको यो संस्थाको कुनै औचित्य हुँदैन। यो संस्था भनेको हाम्रो हो, यो हाम्रोलाई राम्रो बनाउन हामीले साथ दिनुपर्छ भन्ने कुरा।
तपाईँमा मनन हुनुपर्छ, तपाईँले त्यही किसिमको जिम्मेवारी दायित्व बोध गर्नुपर्छ। र तपाईँले अब यहाँ जतिजनाले सुन्नु भएको छ र मञ्चमा जतिजना समिति उपसमिति पनि हुनुहुन्छ, उहाँले के गरिदिनु भन्दाखेरि अब मेरो दायित्व भनेको मैले एकजना मात्र भए पनि मैले आफ्नो लागि होइन कि अभियानको लागि मैले सहयोग गर्नुपर्छ भनेर सदस्य एकजना बढाइदिनुहोस्। आगामी वर्षमा त्यो सदस्यले कारोबार अझ बढ्दै गर्न जानेछ र यो संस्थाले अझ जति नाफा कमाउँछ त्यो नाफा तपाईँहरूले नै पाउनुहुनेछ, धेरै सुविधाहरू तपाईँहरूले नै पाउनुहुनेछ, होइन? अब विभिन्न किसिमको सुविधाहरू तपाईँहरूले नै पाउनेछ, अरूले आएर पाउने होइन। त्यसैले यो संस्था हाम्रो र हाम्रो संस्था राम्रो बनाउन हाम्रो पनि दायित्व छ भनेर बुझिदिनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। लेखेको कुरा बिर्सिन्छ साथीहरू, देखेको कुरा सम्झिन्छ, गऱ्यो भने जानिन्छ र गर्दै गयो भने सिपालु होइन्छ भन्ने कथनलाई आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षाका साथ स्वेच्छा बचत तथा ऋण सहकारी संस्थाको यो 15औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो यो विषय यहीँ टुङ्ग्याउँछु। जय बचत, जय सहकारी, धन्यवाद।
पाँचखाल नगरमा प्रजातान्त्रिक जनआन्दोलन पश्चात देशमा आएको परिवर्तनलाई आत्मसात गरी सहकारीको भावना, मूल्य, मान्यता र सिद्धान्तलाई सहर्ष स्वीकार गर्दै पाँचखाल नगरको नारा कृषि नगर पाँचखाल, कृषि सहर पाँचखाल नगरलाई अङ्गीकार गर्दै सदस्यहरूको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने उद्देश्यले समुदायमा पूर्ण रूपमा समर्पित भई 2067 साल असार 15 गते दिशका धुलिखेलबाट सहकारी ऐन 2048 बमोजिम स्वीकृति प्राप्त गरी सहकारी संस्थाको रूपमा दर्ता भई सञ्चालनमा आएको यहाँहरू सबैमा अवगत नै छ। पाँचखाल नपा र मण्डन देउपुर वडा नम्बर 11 मा कार्यक्षेत्र बनाएको यस संस्थाले आफ्ना सदस्यहरूलाई नियमित बचत गर्ने बानीको विकास गराई सदस्यहरूको सामाजिक तथा आर्थिक जीवनयापनको स्तरलाई माथि उठाउनको लागि संस्थाको आफ्नो क्षमता अनुसार ऋण परिचालन गरी संस्थाको आय आर्जनमा वृद्धि गराउनको लागि थोरै भए पनि टेवा पुर्याउँदै आइरहेको छ। राष्ट्रले पनि सहकारीलाई तीन खम्बे अर्थनीति मध्ये एक खम्बा सहकारी क्षेत्रलाई सहर्ष स्वीकार गरी सकेको परिप्रेक्ष्यमा यस संस्थाले पनि व्यक्तिबाट सुरुवात गरी समाज राष्ट्रलाई समेत विभिन्न क्षेत्रबाट सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा केही हदसम्म भए पनि योगदान पुर्याउँदै आइरहेको छ र आगामी दिनहरूमा पनि यस संस्थाले आफ्नो कर्मथलो पाँचखाल नगरपालिका र मण्डन देउपुर नगरपालिका वडा नम्बर 11 मा रहेका सम्पूर्ण बासिन्दाहरूको लागि प्रदान गर्ने सेवा सुविधा छिटो र सरल सहज रूपमा पुर्याउनका लागि विभिन्न छाता सङ्गठनमा आबद्ध भई छाता सङ्गठनसँग सहकार्य गरी कार्यक्रमहरू गर्दै आएको छ। यस संस्था यहाँसम्म आइपुग्नका लागि अमूल्य योगदान सहभागिता जनाई दिनुहुने सम्पूर्ण सदस्यहरू र कार्यक्षेत्रका सम्पूर्ण बासिन्दाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि संस्थाको दिगो विकासका लागि यहाँहरूको बहुमूल्य सल्लाह सुझाव प्रदान गरी पाँचखाल नगरकै सर्वोत्कृष्ट समुदायमा समर्पित सहकारी संस्था बनाउनको लागि अझै सक्रिय सहभागिता जनाउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। यस अवधिमा संस्था सदस्यहरूको सुनिश्चित भएर बचत तथा ऋण कारोबार गर्न सक्ने सबल र सुरक्षित वित्तीय संस्थाको भरपर्दो विकल्प बन्न सफल भएको छ। संस्थालाई पाँचखाल नगरमै पहिलो रोजाइको संस्था बनाउने प्रयासस्वरूप सदस्यहरूको सन्तुष्टि र गुणस्तरीय सेवा प्रदानलाई प्राथमिकतामा राख्दै सोही अनुरूप व्यवस्थापन प्रणालीलाई विकास गर्दै लगिएको छ। अझै प्रभावकारी व्यवस्थापनका लागि सम्पूर्ण सदस्य शुभचिन्तकहरूमा रचनात्मक सल्लाह सुझाव प्रदान गरी मार्गनिर्देशन गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। संस्थाको सेवा सुविधालाई अझ परिष्कृत र आधुनिकी प्रविधि मैत्री बनाउनेतर्फ भावी दिनहरूमा हाम्रो अथक प्रयास रहनेछ। सदस्य र समुदायको हितका लागि हामीलाई प्राप्त सल्लाह सुझावलाई कार्यान्वयनको लागि सदा हृदयदेखि नै आत्मसात गरी अग्रसर रहने समेत विश्वास दिलाउन चाहन्छु। आर्थिक उन्नतिका लागि हामीसँग सहकार्य गरौँ भन्ने संस्थाको परिकल्पना पूरा गर्न प्रत्यक्ष तथा परोक्ष रूपमा निरन्तर सहयोग गर्नुहुने सम्पूर्ण भगिनी संस्थाहरू, जिल्लास्थित सङ्घ, केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी सङ्घ लगायत नियामक निकायप्रति एवं ज्ञात अज्ञात सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक आभार प्रकट गर्न साथै निरन्तर सहयोग र सद्भावका लागि समेत सम्पूर्ण सरोकारहरूमा हार्दिक अपिल गर्दछु। अन्त्यमा 15औं वार्षिक साधारण सभालाई भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै र आजको यस 15औं वार्षिक साधारण सभा समापन भएको घोषणा गर्न चाहन्छु। जय बचत, जय सहकारी।
कुरा म स्मरण गराउन चाहन्छु। हामी सबैको सामूहिक प्रयासबाट आज हामी सेवाको 15औं वसन्त पार गरी 16औं वसन्तमा प्रवेश गर्न सफल भएका छौँ। सदस्यहरूको हितलाई केन्द्रबिन्दुमा राखेर संस्थाको समग्र सेवा व्यवस्थापनलाई समयअनुसारको प्रविधिलाई प्रयोग गरी विश्वसनीय र चुस्त बनाउने कार्यमा हामी सदैव दत्तचित्त छौँ। आगामी दिनहरूमा पनि सदस्य महानुभावहरूको निरन्तर साथ, सहयोग र अपेक्षासहित संस्थाको हितमा सदैव निष्ठापूर्वक कार्य गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यस सभामा आब 81-82 को वार्षिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। हाम्रो चाहिँ यस आब 81-82 मा जम्मा सेयर सदस्य 1388 जना हुनुहुन्छ। त्यस्तै बैठक सञ्चालन 13, सञ्चालक समितिको 13, लेखा समितिको 4, ऋण उपसमितिको 9 र संयुक्त बैठक चाहिँ 7 पटक हामीले बसेको छौँ। यस्तै दर्ता चलानी यहाँहरूको पुस्तिकामै छ, पढ्न सक्नुहुन्छ। यस्तै गरी हाम्रो संस्थाले प्रदान गर्ने मृत्यु राहत कार्यक्रम चाहिँ यस वर्ष चाहिँ हामीले यो आबमा चाहिँ 14 जनालाई चाहिँ प्रदान गरेका छौँ। त्यसमा चाहिँ राहत रकम बुझी लिने व्यक्तिहरू चाहिँ निम्नअनुसार हुनुहुन्छ: सविता गिरी, महेश आचार्य, श्री गोपाल लौडेल, प्रेमप्रसाद अधिकारी, प्रेमलाल नापित, गायत्री लाम्छाने, दिपेन्द्र श्रेष्ठ, रामगोपाल श्रेष्ठ, शान्ता विष्ट, माइली तामाङ, रामकुमार तामाङ, सुषमा थापा बोलखे, विजय दनुवार र एक 12 जना। उहाँहरूको चाहिँ एका घरको सदस्य, बुवा, मम्मी, ससुराबा आदि इत्यादिको चाहिँ मृत्यु हुनुभएको गएको छ। यस्तै यो आब 81-82 मा चाहिँ हामीले स्वास्थ्य राहत अन्तर्गत चाहिँ 8 जनालाई चाहिँ प्रदान गरेको थियौँ, जस अन्तर्गत चाहिँ उहाँहरू चाहिँ बेली कायस्थ, हरिप्रसाद दाहाल, सुनिल तामाङ, नवराज हुमागाई, तोरण दनुवार, श्याम दनुवार, रिमा मलेकार र ठुलोबाबु दनुवार हुनुहुन्छ। यस्तै 10 नम्बरमा चाहिँ सहभागी चाहिँ विभिन्न समयमा चाहिँ संस्थाबाट चाहिँ विभिन्न प्रतिनिधिहरू चाहिँ सहभागी हुनुभएको छ। त्यो यहाँहरू किताबमा पनि हुनुहुन्छ। त्यतातिर म गइनँ, लामो समय लिन चाहेन। यस्तै गरी अब म तपाईँहरूलाई चाहिँ आब 2082-83 को भावी नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। एकमा सहकारी शिक्षा एवं वित्तीय साक्षरता कार्यक्रम मार्फत सदस्य वृद्धि, सेयर वृद्धि, बचत वृद्धिको नीतिलाई अङ्गीकार गरिनेछ। संस्थाको प्रभावकारी वित्तीय व्यवस्थापन एवं आय वृद्धि गर्न आधार दर, फरकता दर र प्रतिस्पर्धा बजार दरको विश्लेषण गरी ब्याज दर निर्धारण गरिनेछ। तरलता र पुँजीको अभाव हुन नदिन बाह्य ऋणको लागि जिल्ला सहकारी सङ्घ, जिल्ला बचत सङ्घ, नेप्सेबुङ र राष्ट्रिय सहकारी ब्याङ्कसँग समन्वयमा आवश्यक पुँजीको प्रबन्ध गरिनेछ। स्थानीय तहको समन्वयमा युवा, महिला तथा एवं बालबालिका लक्षित कार्यक्रमहरू सञ्चालनको लागि पहल गरिनेछ। सन्ध्याकालीन सेवालाई प्रभावकारी बनाइनेछ। संस्थाको लागि आवश्यक कर्मचारी व्यवस्थापनको लागि दरबन्दी सिर्जना गरी पदपूर्ति गरिनेछ। विपदजन्य जोखिमबाट हुने क्षतिलाई राहत प्रदान गर्न विपद व्यवस्थापन कोष खडा गरिनेछ। विपद व्यवस्थापन कोषको लागि स्रोत व्यवस्थापन गर्न आवश्यक नीति तर्जुमा गरिनेछ। अब 2082-83 मा सेयर सदस्यको सङ्ख्या 300 जना थप गरी 1700 जना पुर्याइने लक्ष्य छ भने बाल बचतकर्ता 200 जना थप गरी 550 जना पुर्याइनेछ। संस्थाको सूचना एवं जानकारी सदस्यहरूमा छिटो सम्प्रेषण गर्नको लागि फेसबुक, सूचनापाती, पत्रपत्रिका आदिको माध्यमबाट प्रकाशन प्रसारण गरिनेछ। यस संस्थाले प्रदान गर्दै आइरहेको एसी स्वेच्छा एसी सम्मान कार्यक्रम निर्णय दिनेछ। यस वर्ष चाहिँ हामीले दिनु, प्रत्येक वर्ष दिन्छ। यसपालि चाहिँ हाम्रो सेयर सदस्यहरूले चाहिँ बुझ्नु भएन छ। जम्मा पोहोर चाहिँ हामीले सर्वत्र उत्कृष्ट नम्बर लिएर आएको मात्रै गरेको छौँ सामुदायिक र निजी विद्यालयबाट। अब आगोदेखि चाहिँ अब आउने वर्षदेखि चाहिँ हामीले प्रत्येक सेयर सदस्यको प्रत्येक बालबालिकालाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ है।
यस संस्थाको संयुक्त बैठक, अन्तर्क्रिया कार्यक्रम, तालिम आदि सहज ढङ्गले सञ्चालन गर्नको लागि संस्थाको कार्यालयमा रहेको भवनको तालिम कक्षा सञ्चालन गरिनेछ। सहकारी विषयमा सम्बन्धित पुस्तकहरूमा अलावा अन्य पठनयोग्य कृतिहरू समावेश गरी स्वेच्छा सहकारी पुस्तकालय स्थापना गरिएको छ। सञ्चालक समिति, लेखा समिति र सुपरिवेक्षण समिति, ऋण उपसमिति, कर्मचारी एवं अन्य उपसमितिको सदस्यहरूको क्षमता वृद्धि तथा नेतृत्व विकासको लागि अध्ययन, अवलोकन, भ्रमण, तालिम, गोष्ठी, कार्यशाला सञ्चालन गरिनेछ। यस सहकारी संस्थाले विगतदेखि सञ्चालन गरिरहेको देहायका कार्यक्रमहरू निरन्तरता दिइनेछ। क, सम्मान कार्यक्रम उत्कृष्ट दैनिक बचत, उत्कृष्ट मासिक बचत, उत्कृष्ट सन्ध्याकालीन बचत, असल ऋणी, सफल युवा व्यवसायी, ज्येष्ठ सदस्य, उत्कृष्ट बाल बचतकर्ता, असल बाल बचतकर्ता सम्मान गरिनेछ। यस्तै खमा स्वेच्छा स्नातक छात्रवृत्ति गरिनेछ। संस्थाको साधारण सभामा उपस्थित सदस्य एवं बाल बचतकर्तालाई परिवहन खर्च उपलब्ध गराइनेछ। लागत सहभागीको आधारमा वनभोज कार्यक्रम आयोजना गरिनेछ। सहकारी दिवस, विश्व बाल साधारण दिवस एवं संस्था स्थापना दिवस मनाइनेछ। च, स्वेच्छा एसी सम्मान कार्यक्रम गरिनेछ। 15मा संस्थाको वित्तीय विश्लेषण, संस्थाको क्षमता, प्रतिस्पर्धा बजार एवं विद्यमान नियम कानुन बमोजिम कर्मचारीको सेवा सुविधाहरू अद्यावधिक गरिनेछ। तत्काल संशोधन गर्नुपर्ने र भइपरि आउने कार्यक्रमहरू सञ्चालन समितिको निर्णयबाट कार्यान्वयन गरिनेछ। अन्त्यमा संस्थाको 15औं वार्षिक साधारण सभा प्रस्तुत यस प्रतिवेदन तथा भावी नीति तथा कार्यक्रममाथि गहन छलफल गरी पारित गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ 15औं वार्षिक साधारण सभालाई सफल बनाउन उपस्थित हुनुभएका अतिथिज्यू लगायत शेयरधनी सदस्य महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।